सम्पूर्णमा नमस्कार। प्रदेश लोकसेवा आयोग कोशी प्रदेश विराटनगरले सञ्चालन गरेको स्थानीय सरकारी सेवा अन्तर्गत प्राविधिकतर्फ स्थानीय शिक्षा सेवा शिक्षा प्रशासन समूह निरीक्षण समूह अन्तर्गत पाँचौँ तहको प्राविधिक सहायक पद खुल्ला प्रतियोगितात्मक लिखित परीक्षाको प्रथम पत्र सम्बन्धी हामीले चाहिँ यो उत्तर पुस्तिका उत्तर माला तपाईँहरूको माझ प्रस्तुत गर्दैछु। यहाँ चाहिँ आज 2082 साल 11 महिना 7 गते सञ्चालन भएको प्रश्नपत्र केबी अन्तर्गत रहेर तपाईँहरूलाई उत्तर यहाँ चाहिँ प्रस्तुत गरिरहेको छु। के कति मिल्छन् तपाईँहरूले कमेन्टमा पनि लेख्नुहोला र के कस्तो लाग्यो तपाईँहरूले फिडब्याक पनि दिनुहोला। र यहाँ फिडब्याक सहित मैले नोटेड गर्दैछु र सर तपाईँहरूलाई देखाउनेछु। प्रश्न नम्बर 1 को सही अप्सन यसको रहेको छ, सूचनाको पुनःप्राप्ति नै अन्तिम चरणको रूपमा लिइन्छ भने 2 नम्बरको चाहिँ 5 वर्ष विद्यालय सुधार योजना सामान्यतया 5 वर्षको लागि बनाइने आवधिक योजना हो। 3 नम्बरको प्रश्नमा चाहिँ माथिका सबै ए र बी दुवै हुने गर्छ। 4 नम्बरमा विद्यालयको वार्षिक कार्ययोजना कार्यान्वयन गर्ने गराउने भन्ने छ। विद्यालयको गर्ने अथवा कार्यान्वयन गर्ने गराउने भन्ने कुरामा चाहिँ प्रधानाध्यापक नै हुन्छ। अब शैक्षणिक वार्षिक कार्ययोजना भनेको खण्डमा शिक्षकको हुने गर्दछ। दैनिक पाठ्ययोजनाका अङ्गहरू अन्तर्गत उद्देश्य, शैक्षिक सामग्री, शिक्षण क्रियाकलाप, मूल्याङ्कन र गिरा कार्य, सी उपयुक्त एन्सर। अब यो 6 नम्बरमा चाहिँ शैक्षिक क्षति रोक्न कुन कार्य चाहिँ मूल्याङ्कन चाहिँ गर्नुपर्छ, कुन रोक्ने कार्य कुन मूल्याङ्कनले गर्छ भन्ने प्रश्न हो। निदानात्मक उपयुक्त हुन्छ। यदि निदान नै गरेको खण्डमा चाहिँ भनौँ न कमजोर हुँदैन अथवा उसले चाहिँ सिकाइ चाहिँ को क्षति चाहिँ हुन पाउँदैन। यो चाहिँ मुख्यतया चाहिँ निदानात्मक मूल्याङ्कनलाई जोड दिन्छ। फाइदा कुन होइन भन्ने अन्तर्गतमा यसमा चाहिँ कण्ठ गर्ने बानीको कमजोरी हो भन्नु चाहिँ यो फाइदा होइन है। त्यसै गरी 8 नम्बरमा चाहिँ अब यहाँनिर एकैपटक विद्यार्थीको धेरै गुणको जाँच्ने भनेको छ। एकैपटक गर्ने, एकैपटक सबै गुणहरूको भनेपछि अन्तर्वार्ताले सम्भव हुँदैन। त्यसैले यहाँनिर के हुन्छ भने सञ्चित अभिलेखले चाहिँ विद्यार्थीका विभिन्न अभिलेखहरूबाट चाहिँ एकैपटक चाहिँ मूल्याङ्कन गर्न, समग्रमा पक्षको मूल्याङ्कन गर्न सञ्चित अभिलेखले गर्न सकिन्छ। उपयुक्त साधन मूल्याङ्कनको साधनको रूपमा सञ्चित अभिलेखलाई जोड्न सकिन्छ। अनि यहाँनिर निर्णय गर्नका लागि आवश्यक सूचना प्रदान गर्नु यो भने कसको हो भन्ने प्रश्नमा चाहिँ यसको चाहिँ स्टेफन बिम रहेको छ, बिमले चाहिँ रहेको छ। र क्वेसन नम्बर 10 प्रश्न, माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा एसएलसीमा अक्षराङ्क अहिले एसई छ होइन, त्यो निर्णयमा चाहिँ कुन गरेको अथवा अक्षराङ्क पद्धति लागू गर्नुपर्ने भन्ने निर्णय चाहिँ कसले गर्यो भन्ने छ। निर्णय गर्ने अथवा नीतिगत निर्णय गर्ने चाहिँ तपाईँको राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले नीतिगत निर्णय गर्छ। अब समावेशी शिक्षाको औचित्यको रूपमा चाहिँ माथिका सबै नै भए। पूर्व प्राथमिक र प्राथमिक विद्यालय कक्षाका क्षेत्रफल भन्ने अन्तर्गत यसको सी उपयुक्त एन्सर हुन्छ। पूर्व प्राथमिक र प्राथमिक यो विशेष गरी शिक्षा नियमावलीबाट जोडेको प्रश्न हो भने निमाई माविलाई 1 वर्ग मिटर क्षेत्रफल प्रति विद्यार्थी क्षेत्रफल हुनुपर्ने उल्लेख गरेको छ। विषय शिक्षणसँग सम्बन्धित कुन ठिक छैन भन्ने प्रश्नमा उपयुक्त ए, तल्लो तहका विद्यार्थीको लागि विषय शिक्षण प्रभावकारी हुँदैन। यो चाहिँ प्राथमिक तहमा चाहिँ अथवा तल्लो तहमा चाहिँ कक्षा शिक्षण बढी प्रभावकारी हुन्छ। क्वेसन नम्बर 14मा कार्यतालिका निर्माण गर्दा ध्यान दिनुपर्ने सबैभन्दा मुख्य पक्ष कुन हो भन्ने छ होइन। मुख्य पक्ष कार्यतालिका निर्माण भन्ने छ, ध्यान दिनुपर्ने सबैभन्दा मुख्य पक्ष भन्ने कुरा छ। अब यसमा चाहिँ विशेष गरी अरूभन्दा पाठ्यभार अथवा पाठ्य घन्टाको कुराहरू होइन, कार्यतालिका अनुसार त्यही अनुसारले निर्माण गर्न सकिन्छ। अब यहाँ पाठ्यभार दिएको छ, पाठ्यभारलाई चाहिँ जोड्न सकियो। पाठ्यभारको आधारमा चाहिँ समय विभाजन, विषय वितरण विभिन्न किसिमका आधार हुने भएकाले पाठ्यभारलाई मुख्य रूपमा जोड्न सकिन्छ। शिक्षक पेसामा नियुक्त हुन नपाउने भनेको छ अध्यापन अनुमति पत्र नभएको। सक्षमताहरू 8वटा। शिक्षक मेन्टरिङमा कति मेन्टरिङ प्रक्रिया छ भनेको छ, यसमा चाहिँ 35 घन्टा हुन्छ, अघि पछि सबै लगाएर 35 घन्टा हुने हुन्छ। 18 भनेको छ, 18 नम्बरमा सामाजिक न्याय सम्बन्धी चाहिँ गल्ती वा हानि बापत पीडितलाई क्षतिपूर्ति दिलाउने भन्ने सम्बन्धित छ होइन। 19 को चाहिँ मानवाधिकार विश्वव्यापी घोषणापत्रमा चाहिँ शिक्षा सम्बन्धी कुन धारामा छ भन्दा धारा 26मा। शिक्षा ऐनमा आधारभूत तह भन्नाले चाहिँ प्रारम्भिकदेखि कक्षा 8सम्मलाई जोडेको छ, तर यहाँ अप्सन नहुने भएकाले 1 देखि 8लाई चाहिँ हामीले मान्नु पर्यो। राष्ट्रिय सिप परीक्षण अन्तर्गत चाहिँ यसको चाहिँ सही अप्सन 8 के अरे डी रहेको छ। त्यसै गरी 22 नम्बरको प्रश्न चाहिँ धनकुटा, ओखलढुङ्गा, नुवाकोट र पाल्पा, उत्तर डी यसको उपयुक्त एन्सर रहेको छ। धनकुटा, ओखलढुङ्गा, नुवाकोट र पाल्पा जुम्ला रहेको छ भने। अनि यहाँनिर फिडर छात्रावास कार्यक्रम भनेको चाहिँ जलेश्वर, हेटौडा, बागलुङ, सुर्खेतमा हो भने यहाँनिर महिला छात्रावास भनेको छ है। महिला छात्रावास निर्माणको लागि चाहिँ छैटौँ योजनाले चाहिँ यसलाई महिला अवसरलाई समान पहुँच पुर्याउनको लागि प्रदान गर्ने उद्देश्यको साथ गरेको थियो।
अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 2075 को प्रमाणीकरण 6 महिना 2 गते। राष्ट्रिय शिक्षा नीतिले क्षेत्रगत लागत अथवा साझेदारीका सिद्धान्त स्वरूप परिचालन गर्ने व्यवस्था भनेको छ। अब यो चाहिँ प्राविधिक तथा व्यवसायमा साझेदारी रूपमा गर्न सकिने भन्ने छ। राष्ट्रिय शिक्षा नीति 2076 को कार्यान्वयनका लागि स्थानीय तहको जिम्मेवारीलाई जोड दिएको छ। स्थानीय तहका चाहिँ 27वटा छन्, सङ्घका 11वटा, प्रदेशका 15वटा रहेका छन्। प्रदेश सरकारको शिक्षा हेर्ने मन्त्रालय मातहत रहेको छ भनेको छ। प्रदेशको भने चाहिँ शिक्षा तालिम केन्द्र नै भयो प्रदेश अन्तर्गत रहने। अब यहाँनिर यसको चाहिँ प्रत्येक वर्षको राजस्व चाहिँ ज्येष्ठ 15 भयो होइन प्रदेशको। एउटा फाइल कागजातहरू बारेमा क्रमबद्ध पेज मिलाएर राख्नु भनेको अनुक्रमणिका भइहाल्यो होइन। अनि योजना यहाँनिर कार्यालय सञ्चालनको व्यवस्थापन प्रणालीमा योजना, सङ्गठन, नेतृत्व र नियन्त्रण भयो। त्यसै गरी 30 नम्बरमा चाहिँ निर्वाचन आयोगले ऐनले दिएको अधिकारको गर्ने कुराहरू चाहिँ होइन, निर्वाचन तथा मतदाताको शिक्षा निर्देशिका निर्माण र स्वीकृत गर्ने अधिकार कसलाई रहेको छ भन्दा निर्वाचन आयोगलाई स्वयंलाई नै रहेको छ होइन। कोशी प्रदेश चालु आवधिक योजना भनेको 2081-82 देखि 85-86 5 वर्ष हुने। त्यसपछि चाहिँ यहाँनिर 32 नम्बरको प्रश्न सोधिएको छ। 32 नम्बरको प्रश्नमा चाहिँ यसको चाहिँ अब एक्ज्याक्टली यसको पाउन गाह्रो छ, तर यसको सही अप्सन सम्भावित 15 दिन चाहिँ हुने छ 32 नम्बरको है त। अनि 33 नम्बरको 175 धारा 175 ले दिएको अधिकारको प्रयोग गरेर बनाएको छ। प्रदेश नम्बर क्वेसन नम्बर 34 को चाहिँ प्रदेश लोक सेवा आयोगको अन्तर्गत चाहिँ 3 जना समितिमा रहने भए अन्तर्वार्ता समितिमा। अनि प्रक्रिया के हो त भन्दाखेरि चाहिँ छनौट प्रक्रिया योग्यता, क्षमता र प्रतिस्पर्धा, योग्यता हेर्नु पर्यो, क्षमता, प्रतिस्पर्धा, यसको चाहिँ आधारमा रहने गर्छ। लक्षित वर्ग भनेको छ, नपर्ने भनेको छ, सुगम क्षेत्रमा बसोबास गर्ने भइहाल्यो। अनुसार कर्मचारी कार्य क्षमताको मूल्याङ्कन भनेको छ स्थानीय सेवा सङ्गठन सञ्चालन ऐन अन्तर्गत रहेर 26 कार्यक्षमतामा आधारित रहेको छ। यसको चाहिँ यहाँनिर तपाईँलाई मैले उल्लेख गरेको छु। बढुवा समितिले कर्मचारीको कार्यक्षमता वा व्यापकत्व चाहिँ दिइने अङ्कमा चाहिँ कार्य सम्पादन बाबत 40, ज्येष्ठता 26, अनि भौगोलिक क्षेत्रमा काम गरे बाबत 20, शैक्षिक योग्यता 12 र तालिम बाबत 2 अङ्क चाहिँ टुक्र्याएको छ कर्मचारीको लागि। अब यो प्रदेश अन्तर्गतको प्रदेश सरकारको सम्बन्धित मन्त्रालयको सचिव वा आयोगको प्रशासकीय प्रमुख भनेको खण्डमा यो चाहिँ सम्बन्धित मन्त्रालयसँग नै करार सम्झौता गर्नुपर्ने हुन्छ होइन, कार्य समाधान सम्झौता गर्नुपर्ने हुन्छ। यदि मुख्य सचिव भनेको खण्डमा मुख्यमन्त्रीसँग गर्नुपर्ने हुन्छ। त्यसै गरी 39मा गाउँसभा सदस्यहरूको निर्वाचित सदस्यहरू कतिजना सदस्य गाउँ कार्यपालिकामा हुने गर्दछन् भन्ने छ महिला। अब यसमा चाहिँ 4 जना सदस्य छन्। यहाँनिर नेपालको संविधान धारा 222 ले दिएको अधिकारको कुराहरूलाई जोड्दाखेरि चाहिँ निर्वाचित गरेका 4 जना महिला सदस्य र त्यसै गरी दलित वा अल्पसङ्ख्यक समुदायबाट सभाले निर्वाचित गरेका 2 जना सदस्य गरेर मनोनित हुने गर्छन्। 40 नम्बर प्रश्नमा अध्यादेश जारी सही कथन के छ भन्ने छ। यो ऐन सर मान्य हुनेछ भन्ने रहेको छ। लिच्छवीकालीनमा शिक्षा सम्बन्धी काम हेर्ने प्रशासनिक अङ्ग कुन हो भन्ने प्रश्न अन्तर्गत अग्रहार भइहाल्यो। अनि राष्ट्रिय पाठ्यक्रमका उद्देश्य चाहिँ राष्ट्रिय उद्देश्य 12वटा। औपचारिक र अनौपचारिक शिक्षा बिचको मुख्य फरक के हो भन्दा निर्धारित पाठ्यक्रम औपचारिक शिक्षा, अनुभवमा आधारित पाठ्यक्रम चाहिँ अनौपचारिक शिक्षालाई जोड दिनुहुन्छ। 44 नम्बरको संस्कृतिको जगेर्ना अथवा हस्तान्तरण गर्नु नै सामाजिक शिक्षाको परम्परागत कार्यलाई पनि चाहिँ जोडिन्छ। त्यसै गरी 15 नम्बरको प्रश्न शैशव अवस्था भनेको चाहिँ शैशवावस्था आकर्षक र विकासशील अवस्था हो, त्यसैले यसलाई आकर्षक उमेर उपयुक्त। टेम्प्लिनको चाहिँ 1957मा विभिन्न अध्ययनले चाहिँ जोड दिएको छ। त्यसै गरी अब यो 47 नम्बरको प्रश्नमा चाहिँ कुन सही छ भन्ने प्रश्न अन्तर्गत रहेको छ। अब यो विकास परिपक्वतासँग सम्बन्धित छ, विकास परिपक्वतासँग मात्रै सम्बन्ध छ भन्नु यो पनि गलत हो होइन। वृद्धि र तपाईँको परिपक्वता र परिपक्वता भनेको वृद्धि अथवा परिपक्वता सिकाइसँग पनि सम्बन्धित हुन्छ। विकास नभए पनि वृद्धि हुन्छ विकास नभए पनि वृद्धि हुन्छ भनेको छ होइन। विकास नभए पनि वृद्धि हुन्छ भन्ने प्रश्न रहेछ। वृद्धि र विकास चाहिँ निरन्तर, अब यहाँनिर कस्तो छ भने वृद्धि र विकास सजिलै मापन गर्न सकिन्छ, यो सजिलै मापन गर्ने कुरा पनि होइन होइन। सजिलै मापन योग्य हुन्छ तर सजिलै मापन गर्न सकिने भन्ने त्यति उपयुक्त मानिएन। अब बी र सी मध्ये के छ भने विकास नभए पनि वृद्धि हुन्छ भन्ने खालको चाहिँ होइन। अब समग्रमा हेर्ने हो भने विकास र वृद्धि सँगसँगै हुन्छन् भन्ने खालकोलाई पनि जोडिएको हुन्छ। तर यहाँनिर प्रश्नले चाहिँ अब सी पनि हुनसक्छ, बी पनि हुनसक्छ, अथवा वृद्धि भनेको चाहिँ विकास, वृद्धि र विकास निरन्तर प्रक्रिया हो भन्ने यो बी भन्दा मैले यहाँनिर बी राखेँ होइन, योभन्दा सीलाई चाहिँ उपयुक्त मान्न सकिन्छ। विकास नभए पनि वृद्धिलाई चाहिँ भइरहेको हुन्छ। तर यसो हेर्ने हो भने वृद्धि र विकास, वृद्धि केही समयसम्म निश्चित रहे तापनि तर निरन्तर रूपमा वृद्धि भइरहेको हुन्छ भन्नेलाई जोड्न सकिन्छ। यसमा चाहिँ हल्का प्रश्न कुन तरिकाले बनाएको हुन्छ, शिक्षाको एक दुईवटा प्रश्न यसरी चाहिँ झुक्क्याउने खालको पनि हुन्छ। त्यसै गरी 48 नम्बरको कार्यप्रयोग सम्बन्धमा प्रत्यारोपण सिकाइ सिद्धान्त कुन हो भन्ने छ, पुनर्बल भइहाल्यो। अपरेन्ट कन्डिसनिङको मुख्य तत्त्व नै पुनर्बल हो। अन्तर्दृष्टि सिकाइ सिद्धान्त समस्यामा आधारित इन्साइटफुल लर्निङ थ्योरी। आदत ज्ञान र अभिव्यक्तिको प्राप्ति नै सिकाइ हो भन्ने प्रश्नमा चाहिँ प्रो एन्ड कोले चाहिँ व्यक्त गरेका छन्। तपाईँलाई कतिवटा प्रश्नको मिलाउनु भयो मधेस, सरी कोशी प्रास विशेष अन्तर्गत रहेर र मधेस प्रासको विशेष तयारी कक्षा र सङ्घ अन्तर्गतको विशेष कक्षा पनि भइरहेको छ। तपाईँ निरन्तर क्लासमा जोडिन चाहनुहुन्छ भने 9819172987को वाट्सएप नम्बरमा तपाईँ म्यासेज गर्न सक्नुहुन्छ। 9819172987को वाट्सएप नम्बर। बिहान 6 बजेदेखि दोस्रो पत्र र बेलुका 6:30 बजेदेखि 9:30 बजेसम्म पहिलो पत्र भइरहेको छ। सङ्घ तथा मधेस प्रास विशेष तयारी कक्षा निरन्तर रूपमा भइरहेको छ। एक दुईवटा प्रश्न तलमाथि हुन सक्छन्, लगभग सम्भावित उत्तरहरू मैले तपाईँहरूलाई यस भिडियोमा राखेको छु। के कस्तो लाग्यो यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला भन्न मैले अनुरोध गरेँ र कतिवटा प्रश्नको आन्सर मिलाउनु भयो कमेन्टमा चाहिँ अनिवार्य चाहिँ लेख्नुहोला सबैजना साथीहरूले है त।